के अरे दोहोरी जाऊ भनेको रहेछ है।
अनि म एक्लै गएको
हो।
पैसा मागेको उसले पठाएको रहेछ नि त्यो पैसा।
होइन, मैले एक्लै खाएको होइन, म एक्लै गएको होइन, मैले एक्लै खाएको होइन दिदी।
त्यो पैसा त अनि त्यसरी पठाएको रहेछ नि त। अब कानुनबाट आफू कस।
ओए ओए रोड, ए यो कुरा मैले तँलाई सोध, त्यो दिन सेनोरिटाको कि कसकोमा पैसा आयो है, अनि त्यसपछि मलाई थाहा जो थिएन। मलाई रुडले के भन्यो भने रितिका तँ सुतेर नबस, तेरो मुड फ्रेस हुन्छ, तँ पनि बाहिर जा भनी, भिनाजुले लिएर जा भनी, जान्न यार भनेर भने मैले, होइन होइन जा जा भनेर भनी यसले। अनि त्यसपछि कविता बहिनीको पनि फोन आयो, हामी गयो। ओइ त्यो पैसा त मेरो खातामा हाले अरे। ओइ हेर त अपराध।
अनि तेरो खातामा हालेको छ नि?
म्युट ह, म्युट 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 ह। ओइ सेनोरिटा म्युट छ। मलाई त हेर्दा नानी अपराध, म अनि मैले त कस्तो दङ परेँ, हे भगवान् भनेर।
त्यही त भन्न त जे भने नै हुन्छ कि दिदी, फ्री हो, पैसा लाग्दैन, जे भन्दा नि हुन्छ।
तेरो खातामा पैसा हालेको छ भने, तेरो खातामा पैसा हालेको छ भने प्रुफले भन्न।
छैन छैन, मेरो खातामा छैन। म जति पनि खर्च गरेको छु ग्रुपमा गरेको छु। बहिनीहरू हुँदाखेरि यहाँ गएर खा त्यहाँ गएर खा भनेको पैसा त मलाई त एक रुपियाँ पर्सनल पठाएको पनि छैन, दिएको छैन। जब प्रुफ छ भने ल्याइजाऊ, कानुनमा जाऊ।
होइन कि, तर त्यो मान्छेले यस्तो गरे मिस्टेक उसले, त्यो जुन मान्छेले मेरोमा मेरो फ्रेन्ड लिस्टमा पनि उहाँ हुनुहुन्छ, म रेस्पेक्ट गरेर उहाँ नै भन्छु उहाँलाई होइन, तर उहाँले चाहिँ जब खानु भएपछि हरेक कुराहरू बिर्सिनु हुँदो रहेछ। अनि उहाँले आफूले गरेको मिस्टेक उहाँलाई केही थाहा छैन।
अब सुन्न रुड, तैँले पैसा पठाइदिन्छु दिदी, के अरे उसलाई ब्याग लगिदिनु भनेर भनेको कुरा त के अरे होइन भनेर आयो यहाँ।
होइन,
तैँले 10,000को सामान लगिदिनु रितिकालाई, पैसा सब म पेमेन्ट गर्छु भने होइन तैँले?
मैले होइन,
हो हो
मैले कलमा नै भनेको हो गएर होइन, उसलाई मन परेको कुरा सबै लिइदिनु दिदी, जति पैसा पर्छ म पेमेन्ट गर्छु मैले भनेको हो।
अनि
हो हो त,
त्यत्रो हामी सबैजनाको अगाडि उसले भनेको अहिले होइन उसले किनेको रे, मैले नदिएको रे। ल मलाई त त्यसको त चाहिँदैन चाहिँदैन।
मैले त्यो चाहिँ भनेको है, किनभने के भने तैँले मलाई कस्तो मन परेको थियो, दिदीले चाहिँ तिनवटा चार कुरा छान्नु रितिका भन्नुभएको थियो, तर मलाई कस्तो नराम्रो फिल भयो, त्यही भएर मैले छानिनँ। तैँले मलाई भनेपछि मैले लाइफमा नै भनेको दिदी, उसले त्यसले मन पराएको कुरा किनिदिनु दिदी, 10,000 पऱ्यो भने म तपाईँलाई पैसा दिन्छु भनेको हो मैले।
अँ, हो हो
हो त।
किनभने म झुटो कुरा बोल्दिनँ, म जे छ म ट्रुथ भनिदिन्छु कि, म कहिले कसैलाई झुटो कुरा बोल्दिनँ।
हो नि।
हामी त झुटो किन बोल्ने हो र दिदी, कसो के खाइदिए र झुटो बोल्नलाई?
ल के अरे रितिका, आउँछ आउँदैन इन्डिया?
आउँछु म अहिले आउँदिनँ नि त, कहिले आउँछस् भन त?
अर्को हप्ता।
अर्को हप्ता भयो त म त दिदीबहिनी भेट्नुपर्छ, आउन नि सक्छु।
मुड हो।
ल ल आइज त, आउने भएदेखि हाम्रो गाडीमा आइज, हाम्रै गाडीमा आइज, नेपालबाट गाडी आउँछ हाम्रो।
म तँलाई पर्सनलमा भन्छु ल। ओके।
ल नेपालबाट अरू अब म यहाँ चाहिँ भन्दिनँ, अरू मान्छेहरू पनि आउँदैछन्, अनि त्यहीँ त आइज,
अँ ल ल ल ल
त्यसै त प्लस भएर आइज है।
ल ल ल।
अरू आउँछन् अब बहिनीहरू भनौँ न, अब को अब यहाँ त नभनौँ न।
अँ यहाँ नभन, पर्सनलमा भन् आम्ला।
अनि म त हिजोदेखि सपिङ गर्न थालेको नि केटी।
मलाई के गरिदिस् त केटी, त्यो तेरो पसलको सबै उठाएर ल्याइदिए मलाई।
तँलाई गरेँ फोन गर्दा फोन तँलाई त लोपो खाइदिन्छु अब।
मैले भने त, मैले अस्ति एउटा टिकटकमा भिडियो हालेको थिइनँ त, अनि त्यहीँ आएको भनेर भनेको छु त मैले तँलाई अहिले।
अनि फोन गरेँ फोन उठाउँदिनँ। म हिजो नि सपिङ दिनभरि सपिङ गर्न गएको नि नानी।
हो, अब भोलि उठाउँछु तेरो फोन बेलैमा, पक्क एक घन्टा उठाउँछु।
अब सोमबार मेरो टिकट आउँछ है, अनि आउँछु।
आज आकाशले गिफ्ट पठाउँदाखेरि दिदी कहाँ पठाउने भनेर 50 चोटि फोन गर्दा त उठाइनन्।
मन मिल्यो भने गिफ्ट भने के जस्तो छ नि यहाँ। मैले रितिकालाई दिएको कुराहरू यहाँ भन्दा पागलै भन्छ भाइ।
मलाई त पड्किने चाहिँ पायल चप्पल ल्याइदिए पनि रुड सुन न, त एक त आउनु नै मेरो लागि ठुलो कुरा हो, अनि अर्को त तैँले मलाई गिफ्ट भनेर पायल चप्पल ल्याइदिनु नि त्यो ठुलो कुरा हो।
हो, अनि त्यही त।
ल ल तँलाई नभने नि म छोरीलाई भेट्छु अनि त्यहीँ दिउँला। खेलाइरहेको छ नि तैँले हेर्छु थाहा पाउँछ सरप्राइज।
ए म तँलाई भेट्नै आउँछु नि, कति बाठी त आउने भनेपछि म नआउने भन्ने हुन्छ यार।
आइज न अनि उता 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 म त 15 दिनलाई आउने हो नि त केटी, यस्तो गर्मी छ होइन, पहिरो
15 दिनलाई भने म 2 दिनलाई भयो नि तँलाई भेट्न आउँछु, भएन?
उता हाम्रो घरतिर त उही पहिरो गइरहेको नि त अहिले, थाहा पाइस् नि त हाम्रो घर भनेपछि बुझिस्, तेरो घरतिर
बुझेँ। अँ बुझेँ।
दिनभरि त्यस्तै हो। अब त्यही माथि मसुरतिर जाने हो अब बेलुका।
है।
मसुरतिर जाने हो यार, त्यही हो।
यता सुन्न, त्यहाँ त्यो डाँडातिर त मलाई नि रातभरि निन्द्रा लाग्दैन थियो।
आइज न अनि तँलाई म त मजाले घुमाउँछु नि, हाम्रो आफ्नै गाडी छ, अनि तँलाई के भएर अनि।
ल के ल, म आउँछु, जसरी हुन्छ आउँछु।
नेपालबाट आउनलाई नि अब पाँच उता मैले चाहिँ गाडी लिएर नि आउनु भनेको छु नि त अहिले सकान्छीहरूलाई।
अँ।
अनि 4 घन्टाको कुरा त हो नि यता छिर्नलाई।
अँ।
4 घन्टा कुरा हो, अनि आउँछन्, त्यही गाडीमा आइज त पनि।
ल।
सुकुटी सुकुटी सबै भनिसकेँ उयो मैले।
के को सुकुटी खान्छस् भन्, म ल्याइदिन्छु।
सुकुटी तैँले त मलाई त्यो खसीको मासु
सुकुटी भन्दा एउटा कुरा याद आयो दिदीहरू, साला अचार मगाएर गु घिचे जस्तो घिचेर अचारको पैसा नि तिरेको छैनन्।
भन भन तँलाई।
के ल्याइदिने भन् त ओइ तँलाई मेरो तर्फबाट यताको त्यहाँ गएर यस्तो ल्याइदिए भए हुन्थ्यो भनेर भन्न पाउन्नस् नि फेरि हेर।
त्यो मासु तैँले पकाएको मासु त्यस्तै पकाएर बोतलमा हालेर आइज।
भन्। ल ल ल, खसीको मासु ल ल, यो चाहिँ ओके डन ल।
अँ।
पक्कु।
अनि सेनिटाइजर तँलाई चाहिँ मैले लिपस्टिक हालिदिन्छु है नानी।
ए मखै, ए मखै।
हुन्छ दिदी।
कम्पनी एकदम बबाल छ।
हुन्छ।
अब छान्न चाहिँ तैँले पाउँदिनस्, तँ त्यहाँ आउँदिनस्, त्यही भएर छानेर अरूले लान्छ, लास्टमा पर्छ केटी, त्यही हो।
ए छान्ने भने सब मैले हो कि?
तँ आइस् भने तैँले छान्न पर्छ, नभए कान्छीले छान्छ नि अनि।
मलाई त चक्लेट कलर र मेरुन कलर ल्याइदिनु हेरिदिनु होला कि।
बहिनीहरू पाँचवटा छन् अनि। 12वटा हालेको छु लिपस्टिक।
ए।
12वटा लिपस्टिक हालेको छु, अनि त्यसपछि त्यहाँबाट नेल पलिस हालेको छु, अनि चिपस्टिक हालेको छु होइन। अब छानेर कुन कुन पर्छ।
यसको त 15 किलो जति चक्लेट बोकेर आउँछ यसले।
20 किलो छ चक्लेट।
ऊ देखिस् देखिस्, 20 किलो चक्लेट हो।
चक्लेट त मलाई चाहिँदैन, म चक्लेट गुलियो कुरा सबै छोडेको छु यहाँ डाइटिङ गरेर। लिपस्टिक चाहिँ मेरुन कि चक्लेट कलर भए हुन्छ।
तैँले त्यहाँ तँ आइनस् भने तँलाई कुरियर गरेर त्यहाँ पठाइदियो भनेर भनिदिन्छु म कान्छीलाई कि।
ल दिदीलाई चाहिँ अनि दिदीलाई पठाउन मेरो
मेरो हातबाट म यसलाई दिइहाल्छु नि, यसको र मेरो त नजिक नजिक हो, मेरो पेप्सी कोला, यसको कौशल टार।
हामी त 5 मिनटमा भेटिन्छ।
अनि त्यो हालेको छु।
अँ, भेट भइहाल्छ।
अनि भोलि नि म सपिङ जान्छु, तँलाई फोन गर्छु, त्यहाँ फोन उठा फेरि, नभए मर्छस् फेरि।
ल के ल ल ल।
भिडियो कल हान्छु।
अँ।
अब साइज केही पनि थाहा छैन, मन लागे जस्तो देख्छु।
अँ, म मोटा आज भोलि।
साइज अब नेपाल
63 63 किलो भारुड, म डाइटिङ गरिरहेको छु घट्नलाई। मरे घट्दैन, मरे तल जाँदैन भने के भएको?
भनेपछि ल ल ल, म त हिजो दिनभरि सपिङमा गएर बेलुका भिडियो बनाएर कान्छीलाई पठाएको।
आजभोलि त मेरो
ए बच्चाको मात्रै ओइ, बच्चालाई नङदेखि लिएर सबै किनेर राखेको छु है।
है।
10 किलो ठ्याक्कै हिजो जो म त जोख्छु नि त पसलमा, 10 किलो हिजो भएछ।
म त दुई चार जोर मात्रै लुगा बोकेर आउँछु अनि त्यहीँ किन्छु लाउँछु, त्यहीँ किन्छु लाउँछु, अनि ल्याउनु सजिलो हुन्छ।
तँलाई कान्छीलाई मैले बनारसी साडी त्यहीँ रोजाउँछु।